भदौ 24 गतेदेखि पर्वत मालपोतमा सञ्चालनमा ल्याइएको अनलाइन प्रविधि सेवाले सर्वसाधारणलाई सेवाभन्दा पनि सास्ती भइरहेको छ। भू अभिलेख तथा व्यवस्थापन अन्तर्गत अनलाइनको सर्भरले काम नगर्दा सर्वसाधारणले सास्ती खेपिरहेका हुन्। दक्ष कर्मचारीको अभाव, इन्टरनेट सेवाले काम नगर्नु र कर्मचारीको ढिला सुस्तीले सर्वसाधारणले दुःख पाइरहेका छन्।
ढिलो भयो, त्यही भयो, लाइन आएन अनलाइन।
गाउँ गाउँबाट अंशबन्डा, धितो बन्धक, जग्गा बेचबिखन तथा फुकुवा गराउन आएका सेवाग्राहीले विगतमा भन्दा बढी सास्ती पाएको गुनासो गर्छन्। उनीहरूले हात र कागजले काम गर्नुभन्दा पनि अनलाइन पद्धति लामो र झन्झटिलो भएको गुनासो गरे।
कर्मचारीले कम्प्युटरै हान्न जान्दैन, त्यस्ता कम्प्युटर हान्नै नजान्ने कर्मचारी राखेर हुन्छ, नयाँ कम्प्युटर हान्न जान्ने ल्याउनुपर्छ र पो धमाधम काम हुन्छ।
सात स्थानीय तह भएको पर्वतमा सदरमुकाम आउन समेत समस्या छ। सरकारले सर्वसाधारणलाई छिटो र भरपर्दो सेवा दिने भन्दै लागू गरेको अनलाइन सेवाले थप समस्या पारेको छ। विगतमा 15 मिनेटमा हुने काम अनलाइन पद्धतिले घन्टौं लाग्ने गरेको कर्मचारीले गुनासो गरेका छन्।
मर्का परेको अनुभूति लाग्छ, लागेर के गर्नु अब हामीले अब सेवा दिने हो, सेवा अब अनलाइनबाटै ढिला भइसके पछाडि त कसरी सुचारू तरिकाले सेवा छिटो छरितो दिन सकिन्छ र त्यो सकिएको छैन।
समयमा सेवा नपाएपछि सेवाग्राहीले दिनभर कार्यालयमा लाइन मात्र कुरेर बसेका छैनन्। सदरमुकामका होटलमा समेत बास बस्नुपर्ने बाध्यता छ। महेन्द्र जीसी, पर्वत।